भारतले एपीजी प्रतिवेदनमा बुझ्न नमाने नेपालले निर्णय लिनुपर्ने अवस्था आउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन। निषेधित क्षेत्र तोड्ने क्रममा राजेन्द्र महतो भए घाइते। उपनिर्वाचनको लागि फागुन 28 गते मतदाता नावली प्रकाशन हुने। उजुरी दिन फागुन 29 गतेबाट चैत 5 गतेसम्मको समय दियो। राष्ट्रिय मान्यता नपाएको दलको मान्छे कुन बाटोबाट प्रधानमन्त्री बन्छ भन्दै माधव नेपाल लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। नेविसंघ इतर पक्षले मागो दुजाङको राजीनामा, स्वार्थमा लिप्त भएको आरोप। प्रचण्डका भाइ र बुहारीलाई जिम्मेवारी दिएर अरूलाई पार्टीमा स्थान छैन भन्ने सन्देश दिएको जनार्दन शर्माको फरक मत। सुदन किराँतीमाथि खनिँदै हर्क साम्पाङ तारन्तार स्टाटस कुलकै बेज्जत गरेको आरोप। पक्राउ परेका लघुवित्त पीडितमाथि मुद्दा नचलाउन एमालेको ध्यानाकर्षण। प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। युट्युबर मनोज मानव कारागार चलान। अन्तर्देशीय डिजिटल क्यूआर सेवा सुरु। भारतका 10 बैंकबाट नेपालमा फोन पे गर्न मिल्ने। स्थायी समितिको निर्णयमा खगराजको असहमति, राजनैतिक आत्महत्याको दिशामा धकेलेको आरोप। केन्द्रीय दुग्ध सहकारी संघद्वारा चक्काजामको घोषणा। पर्वतबाट थालिन वर्षा शिवाकोटीले मोदीबेनीको छायाङ्कन। म्याकुरीलाई कुटपिट गरेको आरोपमा शर्मिला वाइवा पक्राउ। पूर्व युवराज पारस शाहले बस चालकलाई पेस्तोल ताकेको प्रकरणमा विद्यालयका बस चालकको बयान। कलर समातेर पेस्तोल ताक्नुभयो, बच्चाहरू रुन थाले। घटनामा संलग्न व्यक्ति पूर्व राजा पारस भएको राजसंस्था निकटहरूको स्वीकारोक्ति, तर पेस्तोल नभएर लाइटर गन ताकेको दावी। भारती मानन्धरले गरिन् विष सेवन, भेरी अस्पतालमा भर्ना। साम्बाले जोर्डन विरुद्धको फाइनल खेल नखेल्ने र कुशल शून्यमा आउट भएको बारेमा दुई खेल अगाडि उनै हाम्रो लागि लडेका होइनन् भन्दै प्रशिक्षक मोन्टी देसाईले गरे प्रति प्रश्न। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 17 गते बिहिबार, फेब्रुअरी 29 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत प्रबुद्ध समूह एपीजीले तयार गरेको प्रतिवेदन संयुक्त रूपमा बुझ्न नमाने नेपालले निर्णय लिनुपर्ने अवस्था आउने बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबारको बैठकमा प्रधानमन्त्री प्रचण्डले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन बुझ्ने गरी आन्तरिक रूपमा गृह कार्य चलिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, दुवै पक्षको र देशको सहमतिमा प्रतिवेदन तयार हुनाले पनि दुवै सरकारको एकैचोटि सहमतिबाट नै बुझ्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको छ। यदि त्यसो हुन सकेन भने नेपालले पनि निर्णय लिनुपर्ने अवस्था आउँछ। नेपाल भारत बीच सीमाका साथै सन् 1950 को सन्धि परिमार्जन लगायतका महत्वपूर्ण विषयमा सहमति जुटाएर प्रतिवेदन तयार भएको थियो। 2075 सालमै प्रतिवेदन तयार भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा प्रतिवेदन दुवै देशले बुझेका छैनन्। 2068 साल कार्तिकमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको भारत भ्रमणका क्रममा उहाँ र भारतका प्रधानमन्त्री मनमोहन सिंहबीच सन् 1950 को सन्धि लगायतका विषयमा छलफल गर्न प्रबुद्ध व्यक्तिहरूको समूह गठन गर्ने सैद्धान्तिक सहमति भएको थियो। यस्तै 2071 सालको साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका क्रममा गरेको प्रबुद्ध समूह गठन गर्न र दुवै सरकार सहमत भएपछि 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि इपिजी गठन भएको हो। दुवै देशका समूहको सहमतिमा तयार पारेको प्रतिवेदन तयार भएकाले पनि 5 वर्ष पुगिसक्दा पनि यसलाई बुझ्न भारत तयार छैन। बैठकमा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा नेपालीहरू भर्ना भएको विषयमा पनि सरकारको निर्णयमा छैन। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा नेपालीहरू भर्ना भएको विषयमा सरकारको नियन्त्रणमा आउन थालेको दावी गर्नुभएको छ। उहाँले पहिले नेपालीहरू रुसी सेनामा भर्ती भएको विषयमा पनि सरकारलाई थाहा नभएको भन्दै थाहा पाएसँगै रुस सरकारसँग पनि यसबारेमा कुराकानी भइरहेको जानकारी दिनुभएको छ। न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बुधबार भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेको मागका बारेमा छलफल भए पनि कुनै पनि सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिनुभएको छ। उहाँले आफूहरूको मागलाई राज्यले गम्भीर रूपमा लिए पनि सरकार भने सकारात्मक नदेखिएको बताउनु भएको छ। सरकारसँगको वार्ता र आन्दोलन निरन्तर हुने उहाँको भनाइरहेको छ। सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिबी किसानहरूको निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा पनि हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्।
राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतो माइतीघरको निषेधित क्षेत्र तोड्ने क्रममा भएको झडपमा परेर घाइते भएका छन्। उनको उपचार अहिले ट्रमा सेन्टर अस्पतालमा उपचार भइरहेको छ। नेता महतो जुलुस लिएर माइतीघरमा जाने क्रममा प्रहरीको घेरामा परेका थिए। त्यहाँ प्रहरीले प्रदर्शनकारीबीच भएको झडपमा महतोको खुट्टा र हातमा चोट लागेको र त्यसको उपचार भइरहेको उनका सहयोगी किशोर गुरुङको भनाइरहेको छ। उनीसहित रामन पाण्डे पनि घाइते भएका थिए। उनको पनि उपचार त्यहीँ भइरहेको बताइएको छ। यसैबीच राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले नेपाल सरकारले लागू गरेको निषेधित क्षेत्र तोड्ने प्रयास गरेको हो। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच घम्साघम्सी परेको थियो। हाम्रो भूमिका हामीलाई निषेध गर्न पाइँदैन भन्दै उनीहरूले निषेधित क्षेत्रमा घोषणा गरेको माइतीघरमा अगाडि बढेका थिए। यस क्रममा उनीहरूको प्रहरीबीच केही घम्साघम्सी परेको हो। भद्रकाली क्षेत्रमा प्रदर्शनकारीहरूलाई रोक्ने क्रममा एकजना प्रदर्शनकारी बेहोस समेत बनेका थिए। लोकतान्त्रिक समाजवादी लोसपा नेपाल छोडेर महतो यति बेला छुट्टी अभियान सञ्चालन गरिरहेका छन्। उनले चाँडै नै आफ्नो नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। यस्तै महतोले कार्यक्रम स्थलमा प्रशिक्षण समेत दिएका थिए। 2081 साल वैशाख 15 गते हुने उपनिर्वाचनको लागि आयोगबाट मतदाता नावली अद्यावधिक तथा अन्तिम नावली प्रकाशन कार्यक्रम 2080 स्वीकृत भएको छ। यस कार्यक्रम अन्तर्गत 2080 फागुन 28 गते आयोगको वेबसाइट www.election.gov.np मा मतदाता नावली प्रकाशन गरिनेछ। उक्त मतदाता नावलीमा रहेको त्रुटि सच्याउन, दोहोरो नाम हटाउन, मृत्यु वा नागरिकता त्याग गरेको भए मतदाताको नाम हटाउन र झुटा विवरण दिई नाम समावेश भएको भए उजुरी दिन पनि 2080 फागुन 29 गतेदेखि 2080 चैत 5 गतेसम्मको अवधि निर्धारण गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उक्त अवधिमा सम्बन्धित निर्वाचन कार्यालय वा वडा कार्यालय मार्फत निवेदन, सूचना र उजुरी दिन सकिने उहाँको भनाइरहेको छ। यसरी प्राप्त निवेदन, सूचना, उजुरीहरू उप कानूनी कारबाही हुने र छानबिन गरी मतदाता नावली अद्यावधिक गर्ने उहाँको भनाइरहेको छ। अद्यावधिक गरी तयार गर्ने अन्तिम मतदाता नावली मिति 2080 चैत 22 गते प्रकाशन गर्ने कार्यक्रम रहेको छ। निर्वाचन उम्मेदवारी दर्ता र मतदाता तथा मतदाता नावलीमा नाम समावेश भएको हुनुपर्ने कानूनी व्यवस्था भएको हुँदा पनि आफ्नो मतदाता नावलीमा नाम र विवरण रहेको त्रुटि सच्याउने लगायतका उल्लेखित कार्यहरूमा सहभागी हुन आयोगले आह्वान गरेको छ। साथै त्रुटि रहित र अद्यावधिक मतदाता नावली स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन मूल आधार बन्ने भएकाले पनि उल्लेखित कार्यक्रमहरूमा प्रचार, समन्वय, सहयोग र सहकार्यका लागि राजनैतिक दल, सञ्चार माध्यम एवं सरकारवाला सबैमा आयोगले आग्रह गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल लक्षित गर्दै प्रधानमन्त्री हुन्छु भन्दै हिँड्ने कुरा हास्यात्मक भएको टिप्पणी गर्नुभएको छ। बुधबार सुनसरीको इनरुमा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उहाँले असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडेका र उनका समर्थकहरूले ताली बजाएकोमा आफूलाई अचम्म लागेको बताउनु भएको छ। संसदमा राष्ट्रिय मान्यता नपाएको दलका मान्छेबाट कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भन्दै ओलीले प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, कुनै पनि राजनैतिक पृष्ठभूमि नभएको, कुनै जनाधिकार नभएको, राजनैतिक दृष्टिकोण नभएको, कुनै पनि प्रकारको गन्तव्य नभएको, कुनै पनि नीति नभएको त्यस्ता तत्त्वहरू आज कति हास्यात्मक रहेका छन्। देशको राजनैतिक जो मान्छे संसदमा छैन त्यस्तो मान्छे सडकमा आएर भन्छ म असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दैछ। अगाडि बसेका मान्छेहरूले हो हो भनेर ट्याप ट्याप गर्छन्। अचम्म लाग्छ, संविधान कता छ, कानुन कता छ, संसदमा के भएको छ त्यो केही पनि थाहा छैन। एउटा मान्छेले कराइदिन्छ म असार 15मा प्रधानमन्त्री हुन्छु भनेर, कुन बाटोबाट प्रधानमन्त्री हुन्छ ऊ? यस्तो अराजकता के बोल्दैछ उसलाई थाहा छैन। आगामी 2084 सालको निर्वाचनमा एमाले एकल बहुमत ल्याउने सरकारले सो बाटो बनाउने दावी गर्नुभएको छ ओलीले। सरकारको असफलताले देश र राजनैतिक दल अर्थतन्त्र असफलतातिर गएको र समाज अराजक बनेको उहाँको जिकिर छ। नेपाली कांग्रेस निकट विद्यार्थी संघ संस्थापन इतर समूहले सभापति दुजाङ शेर्पाको राजीनामा माग गरेका छन्। 2 दिन काठमाडौँमा बसेको बैठकबाट निर्णय बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको हो। सभापति शेर्पाले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लङ्घन गरेको भन्दै विभिन्न मनोमानी ढंगबाट जिल्ला अध्यक्षको जिम्मेवारी दिने काम गरेको भन्दै राजीनामा माग गरिएको हो। उनीहरूले मनोमानी ढंगबाट व्यक्तिगत स्वार्थमा लिप्त भएर गरिएका सबै खालका निर्णयहरू खारेज गर्न कांग्रेस केन्द्रीय कार्य समितिको ध्यानाकर्षण गराउने निर्णय भएको नेविसंघ केन्द्रीय सदस्य प्रेमिका राणा मगरको भनाइरहेको छ। व्यक्तिगत स्वार्थका लागि देशभरि संगठनलाई धराशायी बनाउँदै लैजाने अवस्था भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उहाँले विधि विधान विपरीत अध्यक्षले गरेको कामलाई सचेत गराउने काम मात्रै गरेको जिकिर गर्नुभएको छ। आफ्नो पक्षले बारम्बार छलफलका लागि बोलाउँदा पनि अध्यक्ष नआएको आफू खुसी ढंगबाट कार्यक्रम गर्दै हिँडेको संस्थापन इतर समूहको आरोप रहेको छ। शेर्पाबाट अब संगठन अगाडि नबढ्ने उनीहरूको निष्कर्ष रहेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी कार्यविभाजनप्रति निर्णयमा लिखित रूपमा असहमति जनाउनु भएको छ। पार्टी कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई असहमति पत्र बुझाउनु भएको छ। उहाँले असहमति पत्रमा भन्नुभएको छ, विधान अधिवेशन लगत्तै बसेको स्थायी कमिटिको बैठकले विधान बारेमा एजेन्डा नै नराख्नु, अधिवेशनले पारित गरेको निर्णयहरूको भाषिक रूपमा सम्पादन गरी कार्य सम्पादन गर्ने कार्यभारप्रति पनि व्यवस्था गर्नु र पारित विषयलाई व्यवस्था गरी विधि विहीनतालाई निरन्तरता दिने उद्देश्य दिनु दुखद कुरा हो। विधान अधिवेशनबाट पारित भएका निर्णयहरू सम्पादन गर्नु र तुरन्त कारवाही गर्न माग गर्दछु। स्थायी कमिटी कार्यविभाजन एजेन्डा बारेमा गृहमन्त्रीको नाममा पटक पटक बैठक सरेको र फागुन 15 गते प्रस्ताव भई असहमतिबाट पनि बीच पारित गर्ने निर्णयहरूप्रति गम्भीर असहमति रहेको उहाँको उल्लेख रहेको छ। शर्माले लेख्नु भएको छ, कार्यविभाजन गर्दा पनि पार्टीको निर्णय र संगठनको व्यवस्थित प्रभावकारी बनाउने उद्देश्य राख्नुको सट्टा कतिपय प्रदेशका कार्यविभाजन स्थायी समिति सदस्यहरूबाट समेत बेवास्ता गरी विधि विपरीत आफ्नो अनुकूलतामा गरिएको निकट निर्णयप्रति असहमति जाहेरी गर्दछु। जनप्रतिनिधिहरू पार्टीको इन्चार्ज नरहने नीति म लगायत कमरेडहरूले लागू गरेको भने पनि नारायण दाहाललाई बागमती प्रदेश सह इन्चार्ज बनाउने निर्णयले के उद्देश्य लिन्छ भन्ने स्पष्ट गरेको छ। राष्ट्रिय सभा सदस्यमा रहेका दाहाल प्रधानमन्त्री प्रचण्डका भाइ हुन्। स्थायी समिति सदस्य खगराज भट्टराईलाई दल नेता र इन्चार्ज दुवैबाट पच्युत गरी विकल्प नदिई अपमानित गरेको र सो प्रदेशमा हालमा बिना मगरलाई सह इन्चार्ज बनाउने गरी सेती महाकाली पार्टीलाई अस्तव्यस्त मात्रै पार्ने काम नभइकन कतिपयलाई पार्टीमा स्थान नै छैन भन्ने सन्देश दिन निर्णय गरेको आफैमा गम्भीर रहेको भनिएको छ। धरान एयरपोर्ट बन्न नसक्ने निष्कर्ष सार्वजनिक भएपछि धरानका मेयर हर्क साम्पाङ संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले आफू मेयर भएको बारेमा पनि बिर्सेर सामाजिक सञ्जालमा मन्त्री किराँतीलाई लक्षित गर्दै टीका टिप्पणी गरिरहेका छन्। नागरिक उड्डयन प्राधिकरणले धरान उपमहानगरपालिका क्षेत्रमा विमानस्थल निर्माण गर्दा विद्यमान हवाई नीति विपरीत हुने निष्कर्ष निकालेको छ। फागुन 15 गते धरानमा विमानस्थल बनाउनका लागि हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नभएको प्राधिकरणले विज्ञप्ति निकालेपछि मेयर साम्पाङले मन्त्री किराँतीलाई तल्लो स्तरको गाली गर्दै आएका छन्। उनले मंगलबार मात्रै मन्त्री किराँती लक्षित 7वटा स्ट्याटस लेखेका छन्। मेयर साम्पाङले किराँतीलाई कुलले धिक्कार्ने समेत भन्न भ्याएका छन्। यति मात्रै होइन, उनले किराँतीले मन्त्रालय सफाई गरेको विषयमा समेत टिप्पणी गरेका छन्। केही दिन अगाडि मन्त्री किराँतीको मन्त्रालयको आफ्नो कार्यकक्षमा पोचा लगाएको भिडियो भाइरल भएको थियो। यसप्रति टिप्पणी गर्दै साम्पाङले लेखेका छन्, सुदन किराँती मन्त्री नै हुन् कि पोचा लगाउने कुचिकार, खोइ त प्राधिकरणलाई तह लगाएको कुलको बदनामी। साम्पाङले अर्को स्ट्याटसमा लेखेका छन्, कुलले धिक्कार्ने काम। उनी यति मात्रै रोकिएका छैनन्। मन्त्री किराँतीले राज्यको ढुकुटीमा सकेसम्मको काम नगरेको बताएका छन्। मेयर साम्पाङले फेसबुकमा लेखेका छन्, केही गर्छ कि भन्नेको ताइन तुइको गफ बाहेक अरू केही पनि गरेन। मन्त्री भएपछि मन्त्री जस्तो काम गरे पो हुन्छ, राज्यको ढुकुटीको सत्यनाश मात्रै। नागरिक उड्डयन प्राधिकरणले विस्तृत अध्ययन प्रतिवेदनमा धरान विमानस्थल बनाउन फ्लेक्सिबल नभएको निष्कर्ष निकालेको पछि आक्रामक भएका मेयर साम्पाङले नियमावलीलाई थुक्दै संविधान त परिवर्तन हुने, नियमावली संशोधन नहुने भन्दै टिप्पणी पनि गरेका छन्। साथै उनले नियमावली संशोधन गरेर भए पनि विमानस्थल बनाउने मन्त्री किराँतीलाई चेतावनी दिएका छन्। साम्पाङ लेख्छन्, तेरो नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउनेछौ, ज्यादा नखोक, संविधान त परिवर्तन हुन्छ भने त्यो नाथे नियमावली के हो र, थु, उनले भनेका छन्। मन्त्री किराँतीको सचिवालयले भने वैचारिक लगाम बिनाको भावनाले दुर्घटना निम्ताउन सक्ने टिप्पणी गरेको छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनबाट प्रहरी नियन्त्रणमा रहेका लघुवित्त पीडितहरूलाई मुद्दा नचलाउन गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई ध्यानकर्षण गराएको छ। बुधबार नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, एमाले संसदीय दलका सचेतक महेश बर्तौला लगायत एमाले संसदीय दलका टोलीले गृहमन्त्री श्रेष्ठलाई भेटेर यस्तो ध्यानकर्षण गराएका हुन्। गत सोमबार लघुवित्त पीडितहरू एकै समूहमा संसद भवन परिसरमा पसेर नाराबाजी गरेसँगै उनीहरूलाई नियन्त्रणमा लिएको थियो। हाल उनीहरूलाई सरकारले प्रहरी नियन्त्रणमै राखेर मुद्दा चलाउने तयारी गरेको छ। एमाले लघुवित्त पीडितहरूलाई मुद्दा चलाउनु ठिक होइन भन्दै बिना शर्त रिहा गर्न गृहमन्त्री समक्ष आग्रह गरेको छ। संचारकर्मीसँग कुरा गर्दै एमाले सचेतक महेश बर्तौलाले लघुवित्त पीडितहरूको लागि न्यायको लागि आन्दोलनमा रहेको बताएका छन्। उनीहरू सुरक्षित संयन्त्रको कमजोरीका कारण संसद भवनभित्र प्रवेश गरेकाले मुद्दा चलाउन नहुने बर्तौलाको भनाइ छ। दोषी देखिने सुरक्षा संयन्त्र व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तै सांसद भवन परिसरमा सिंहदरबार परिसरमा बार लगाएर निषेधित क्षेत्र तोकिएको प्रति पनि एमाले असन्तुष्टि व्यक्त गरेको छ। सुरक्षा संयन्त्रलाई बलियो बनाउँदै ती स्थानहरूको तारबार हटाउन पनि गृहमन्त्रीलाई आग्रह गरिएको बर्तौलाको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बुधबार विशेष जिल्ला अदालत काठमाडौँले अख्तियारले दायर गरेको मुद्दामा हुम्लाको आदानचुली गाउँपालिका 3 स्थित ढकनी कुनादेखि मुडे घट्टासम्म सिंचाई आयोजनामा 42,29,358 अनियमित भएको उल्लेख गरिएको छ। अख्तियार प्रवक्ता नरहरि घिमिरेले सो गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तिलप्रसाद पाण्डे, इन्जिनियर मकर ध्वज शाही, सब इन्जिनियर जयलाल छन्त्याल, योजना शाखा समेतका कार्यरत खानेपानी तथा सरसफाई टेक्निसियन मंगल भण्डारी र तत्कालीन खानेपानी लेखापाल दीपक नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको जानकारी दिएका हुन्। युट्युबर मनोज मानव कारागार चलान भएका छन्। सामाजिक अभियन्ता तारा बरालको जाहेरीपछि नेपाल प्रहरीको साइबर ब्युरोले युट्युबर मनोज मानवलाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले केही दिन अगाडि मनोजलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। मनोज मानवलाई साइबर अपराध सम्बन्धी मुद्दामा दोस्रो पटक पक्राउ गरिएको हो। अघिल्लो मुद्दामा उनी धरौटीमा रिहा भएका थिए। साइबर अपराधमा सामान्यतया आरोपीहरू धरौटीमा छुट्ने गरेका थिए। नेपाल भारत बीच बुधबारबाट अन्तर्देशीय डिजिटल क्यूआर पेमेन्ट सेवा सुरु भएको छ। यससँगै नेपालमा आउने भारतीय नागरिकले क्यूआर मार्फत भुक्तानी गर्न सक्ने नेपाल राष्ट्र बैंकका निर्देशक गुरुप्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार भारतबाट नेपाल आउने सेवाग्राहीहरूले नेपालमा फोन पे मार्फत क्यूआर गर्न सक्नेछन्। नेपालका लागि भारतीय नागरिकहरूले भारतको ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ। सो अनुसार भारतीय ब्याङ्कमा क्यूआर मार्फत नेपालीहरूले फोन पे मार्फत क्यूआर गरेर भुक्तानी गर्न सक्नेछन्। तर यो सेवा सीमित रूपमा मात्रै चल्न दिइने भएको छ। भारतको सीमित बैंकहरूको क्यूआर मार्फत फोन पे गर्न मिल्ने गरी सेवा सुरु भएको छ। पौडेलको भनाइ छ। यस वर्ष यसअगाडि 2080 को जेठ मध्य सातामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा अन्तर्देशीय भुक्तानी प्रणाली सुरु गर्न सम्झौता भएको थियो। त्यसपछि नेपाल राष्ट्र बैंक र रिजर्भ बैंक अफ इन्डियाले अन्तर्देशीय भुक्तानी प्रणाली अगाडि बढाउन सम्झौता गरेका थिए। सम्झौतामा अन्तर्देशीय भुक्तानी प्रणाली नेपालको नेसनल पेमेन्ट इन्टरफेस NPI र भारतको युनिफाइड पेमेन्ट इन्टरफेस UPI ले अगाडि बढाउने उल्लेख गरिएको थियो। फोन पेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले भारतका 10वटा बैंकका ग्राहकहरूले नेपालको क्यूआर मार्फत भुक्तानी गर्न मिल्ने बताएका थिए। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य खगराज भट्टले बुधबारको स्थायी समितिको बैठकको निर्णयमा गम्भीर असहमति दर्ज गरेका छन्। उनले आफ्नो 34 वर्षको राजनैतिक र संगठनिक जीवन समाप्त पार्ने डिजाइन अनुसार स्थायी समितिले निर्णय गरेको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर उनले 4 प्रश्न गरेका छन्। स्थायी समिति बैठकबाट गरेको निर्णयले सुदूरपश्चिम प्रदेशको पार्टीभित्र देखिएको अराजकतालाई निरुत्साहित गर्ने वा प्रोत्साहन गर्ने भन्दै उनले प्रश्न गरेका छन्। यस्तै इमान्दार कार्यकर्तालाई निरुत्साहित गर्ने वा प्रोत्साहन गर्ने पार्टीको संस्थागत निर्णयबाट सञ्चालन हुन्छ या आमुक व्यक्तिको चाहनाबाट भन्दै उनले प्रश्न गरेका छन्। भट्टले अराजकतालाई दण्डित गर्नुपर्ने अवस्थामा झन प्रश्रय गर्ने कदमले पार्टीलाई दण्डित गर्ने कस्तो रूप लिन्छ भनेर सोधेका छन्। बुधबार स्थायी समितिको बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगाएको थियो। भट्ट सुदूरपश्चिमको माओवादीका शीर्ष नेता हुन्, तर उनले इन्चार्ज र सह इन्चार्जको कुनै पनि जिम्मेवारी पाएका छैनन्। यस्तै माघ 12 गते बहुमतले भट्टलाई सुदूरपश्चिम संसदीय दलको नेताबाट हटाइएको थियो। उक्त निर्णयलाई पनि स्थायी समिति बैठकले हस्तक्षेप नगरेपछि भट्टले असहमति प्रकट गरेका छन्। केन्द्रीय दुग्ध सहकारी संघले बिहिबार चक्काजाम गर्ने घोषणा गरेको छ। देशभर बिहान 10 देखि 12 बजेसम्म संघले चक्काजाम गर्ने घोषणा गरेको हो। दुग्ध सहकारी संघले दुधको बक्यौता रकम माग गर्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने कार्यक्रम रहेको छ। विभिन्न संघका दुग्ध उत्पादक किसानहरूले सरकार समक्ष विभिन्न माग राख्दै क्रमबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। जसअनुसार उनीहरूले मंगलबार 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा नारा जुलुस धरनासहित हित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। आगामी दिनमा पनि चरणबद्ध आन्दोलन गर्ने उनीहरूको तयारी छ। बितेको 5 महिनाको करिब 6 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी रहेको उनीहरूको भनाइरहेको छ। दुध बक्यौता रूपमा तुरन्त रूपमा भुक्तानी गर्न, नेपाली किसानले उत्पादन गरेको सम्पूर्ण दुध खरिद गर्ने व्यवस्था मिलाउन, भारतबाट दुध र दुधजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गर्न तथा आयात बन्द गर्न दुधको खरिद मूल्य मात्रै निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गर्न किसानहरूसँग माग गरिएको छ। यस्तै बिक्री नभएको दुधलाई पाउडर बनाई देशलाई मिल्क होलिडे हुनबाट रोक्न, खोरेत रोग मुक्त गर्न, दुध तथा दुधजन्य उत्पादनहरूमा अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने वातावरण मिलाउन पनि उनीहरूले माग गरेका छन्। अभिनेत्री वर्षा शिवाकोटी र डेब्यू तयारीमा रहेका अमर प्रताप श्रेष्ठले बुधबारबाट फिल्म मोदीबेनीको दोस्रो चरणको छायाङ्कन थालेका छन्। पर्वतको चित्र र फलेवासमा यो फिल्मको 2 सातासम्म छायाङ्कन हुनेछ। दुई भिन्न समयको कथावस्तुमा बन्न लागेको फिल्मको दोस्रो चरणको वर्तमान समयको कथा भनिनेछ। छायाङ्कन सेटमा प्राप्त तस्बिरमा वर्षा र अमर प्रताप रोमान्टिक देखिन्छन्। अहिलेको कथामा यी दुईजना देखिनेछन्। नवकलाकार अमर प्रतापसँग आफूले जोडी बाँध्न लागेकोमा वर्षा उत्साहित सुनाइन्। उहाँमा कलाकारमा हुनुपर्ने सबै गुण छ। को एक्टरको प्रशंसामा उनी भनिन्, वर्कसपमा अमरको काम गर्दा मेहनत देखेर म एकदमै प्रभावित भएँ। वर्कसपमै आफूहरूबीच केमिस्ट्री बनेको उनको भनाइ छ। उहाँ नयाँ जस्तो लागेन। नयाँ मेकर र नयाँ कलाकारसँग काम गर्दा सिक्ने र सिकाउने अवसर मिल्ने उनको भनाइ छ। डेब्यू तयारीमा रहेका अमर प्रतापले मन पर्ने अभिनेत्री नै आफ्नो को एक्टरमा हुँदा आफूले भाग्यमानी महसुस गरेको बताएका छन्।
आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवा पक्राउ परेकी छन्। कुटपिट तथा अङ्गभङ्ग मुद्दामा सिन्धुपाल्चोकमा प्रहरीले बुधबार उनलाई बाह्रविसेबाट पक्राउ गरेको हो। वाइवा सिन्धुपाल्चोक पुगेको जानकारी पाएपछि काठमाडौँ प्रहरीले त्यहाँको प्रहरीसँग समन्वय गरेर उनलाई नियन्त्रणमा लिएको हो। केही दिन अगाडि शर्मिला वाइवा पवनकी पत्नी सुम्रिमा खालिङ र बहिनी गंगा पवन बसेको घरमा गएर उनीमाथि हातपात गरेका थिए। अनुहारमा चोटै चोट लिएर पवनले पत्रकार सम्मेलन गरेका थिए। पवनको पत्नी सुम्रिमासित विवाद चलिरहेको थियो। एक साता अगाडिको घटनालाई लिएर अहिले पनि त्रास मनोभावमै छन् सवारी चालक चौधरी। चितवनको सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको बस चालक उनले गत बुधबार अप्रत्याशित घटनाको सामना गर्नु परेको थियो। विद्यार्थीलाई उतारेर बसलाई युटर्न गर्नका लागि पछाडि फर्कने क्रममा कार आएको र एक व्यक्तिले चौधरीलाई हप्की दप्की गरे। ती व्यक्तिले आफ्नो कठालो समातेर पेस्तोल समेत तिर्साएको चौधरीको भनाइ छ। मेरो कलर समातेर तान्दै पेस्तोल तान्नुभयो। उनी भन्छन्, बालबच्चाहरू डराएर रुन थाले। एकजना बच्चालाई सातै गएर ज्वरो नै आएको छ भनेर अभिभावकले स्कुलमा कम्प्लेन गर्नुभएको छ। बच्चाहरूलाई लिएर हिँडेको बसभित्र पेस्तोल ताकिएपछि चौधरी आत्तिए। उनले स्कुलमा रिपोर्ट गरे। स्कुलले प्रहरीलाई खबर गर्यो। प्रहरीले घटनाबारेमा सामान्य अनुसन्धान गरे पनि कुनै पनि तथ्य बाहिर आएको छैन। घटनामा संलग्न व्यक्ति पूर्व राजा पारस भएको प्रत्यक्षदर्शीको दावी छ, तर गाडी चालक चौधरीले आफूले ती व्यक्तिको अनुहार राम्ररी नदेखेको बताएका छन्। सनराइज स्कुलको घटनाले पुष्टि गरे अनुसार ती व्यक्ति पारस हुन् वा होइनन् भन्ने यकिन भएको छैन। प्रहरीले घटनाबारेमा जानकारी नै नरहेको दावी गरेको छ। यद्यपि प्रहरीका एक अधिकारीले घटनाबारेमा बुझ्न विद्यालयमै पुगेका थिए। गाडी चालक चौधरीले भने यसरी भनेका छन्, मैले 2074 सालदेखि स्कुलमा जागिर खाएको हो। यस्तो घटना कहिल्यै भोगेको थिएन। सधैँ जस्तो गत बुधबार विद्यालयबाट विद्यार्थीहरूलाई बसमा लिएर घर पुर्याउँदै थिए। घटना भएको वन बाटिका कटेज अगाडि हो। यो गान्द्रोबाट भित्र सल्लेरीमा आउने 20 हजारी ताल नजिक पर्छ। गान्द्रोबाट आउँदा बुढाहरूको घर सबै दाहिने सडकमा छ। अलि अगाडि आएपछि दाहिने फर्केर गेट गेटमा बुढाहरू छाड्दै आउने हो। दिउँसो 4:15 बजेको थियो। 5 कक्षामुनिका 10-12 जना बुढाहरू बसभित्र थिए। गाडी फर्काउने क्रममा हेल्पर भाइ पछाडि हुनुहुन्थ्यो। पछाडि एउटा कार आउँदै थियो। अलि टाढै थियो त्यो कार। मैले आफ्नो गाडीलाई ब्याक गर्दै थिएँ। एक्कासी पछाडि कारबाट आएर मान्छेले मलाई कानमा समात्यो। म एक सुरमा गाडी ब्याक गर्दै थिएँ। गाडी फर्काउँदै गर्दा मैले दुईतिर देखिनँ, पछाडि मात्रै देख्ने हो दुईवटा ऐनामा। अनि अलि अगाडि लगेर गाडी साइडमा लगाएँ। बुढानी झर्यो। अनि त्यो दाहिनेतिर ऐना हेरेर गाडी अगाडि बढाउन लागेको त थिएँ। त्यो बेला गाडी फर्किन लागेको देखेँ। त्यो कार ल्याएर छेउमै रोकियो। एकजना मान्छे निस्केर मलाई मुखसुख छोड्न थाल्नुभयो। रक्सी खानुभएको होला भनेर मैले कुनै पनि जवाब फर्काइन। उहाँले मेरो कलर समात्नुभयो। म चुप नै लागिरहेँ। एक्कासी हान्दिम भन्दै पेस्तोल पनि निकाल्नुभयो। म केही पनि बोलिनँ। पछाडि पनि मान्छे टन्नै उभिएका थिए। गाडी नि टन्नै रोकिएका थिए। कसैले केही पनि भनेनन्। देख्ने पब्लिक पनि केही बोलेनन्। म पनि चुप लागेर बसेँ। ल म यही मर्छु भनेर चुप लागेर बसे। मैले प्रतिवाद नगरेपछि उहाँ फेरि पेस्तोल गोजीमा हालेर आफ्नो गाडीभित्र जानुभयो। गाडी स्वाट्टै फर्काउनु भयो र हिँड्नुभयो। उहाँ को हुनुहुन्थ्यो मैले चिनिनँ। उहाँको अनुहार राम्ररी देखिनँ। उहाँको अगाडि पछाडि अरू कुनै पनि सेक्युरिटी थिएन। उहाँले यसरी मलाई कलर तानेर पेस्तोल ताक्दा बुढाहरू आत्तिएका थिए। कोही कोही रुन कराउन थाले। हेल्पर भाइ बुढाहरूलाई चुप लगाउन थाल्यो। मैले मोबाइल निकालेर प्याटर्न खोल्दै थिएँ। उहाँको गाडी फरक्क फर्किहाल्यो। गाडीको रङ कालो थियो। उहाँले टाउकोमा टोपी र कोट पनि लगाउनु भएको थियो। कोट खरानी कलरको थियो क्यारे। मलाई त्यतिखेर बुढाकै चिन्ता लागेको थियो। बच्चाहरू छाडिसकेर म स्कुल गएँ। स्कुलमा जानकारी गराएँ। अभिभावकै घर अगाडि त्यस्तो भयो भनेर सरलाई भने। कोहीलाई केही पनि भएको छैन नि भनेर चुप लाग्न सल्लाह दिनुभयो। म प्रहरीमा भने गइन। स्कुलले नै भन्यो होला। मेरो गल्ती थिएन। मैले आफ्नो ड्युटी गरेको थिएँ। बाटो खुला नभएर रिसाएको होला। तर मलाई अझै पनि डर छ, केही होला कि भन्ने लाग्छ। मैले त स्कुलमा गएर बरु जागिरै छाडिदिन्छु भनेको थिएँ। सरहरूले केही हुँदैन भनेर सम्झाउनु भयो। एउटा नानीलाई घर गएपछि ज्वरो आएको थियो रे। बाबु के भएको हो र गाडीमा भनेर फोन आएको थियो। मेरो गाडीको अङ्कललाई पिट्न लागेको थियो भनेर अभिभावकसँग बच्चा रोएको रहेछ। मैले केही पनि भएको छैन दिदी, ठिकै छ भने। उनको भनाइ छ, केही दिन अगाडि पूर्वराज परिवार भ्याकेसन मनाउन चितवन आएको थियो। उनीहरूले चितवनमा 11 दिन बिताए। पटिहानी स्थित सोल्टी क्राउन प्लाजामा पूर्वराज परिवारले मुकाम बनाएको थियो। त्यही दिन नै गत फागुन 7 मा पूर्वरानीको जन्मदिन मनाइएको थियो। स्रोतका अनुसार पूर्वरानीको जन्मदिनमा पारस सहभागी थिएनन्। पूर्वराजाले नै उनलाई नआउन भनेको स्रोतको दावी छ। त्यसको 3 दिनपछि 9 गते पारस आफ्ना केही साथी लिएर पटिहानी लागेका थिए। जाने क्रममा बाटोमा घटना भएको स्रोतले बताएको छ। पूर्वराज परिवार निकट स्रोतले भने घटनामा संलग्न व्यक्ति पारस भए पनि उनले पेस्तोल नताकेको बताएको छ। उहाँसँग अहिले पनि निजी पेस्तोल छैन। उहाँका सबै हात हतियार पूर्व राजाले पहिले नै खोज्न लगाउनु भएको हो। स्रोत भन्छ, पूर्वराज परिवारले पेस्तोल जस्तै देखिने लाइटर गन बोक्ने गर्नुहुन्छ। सायद तर्साउनका लागि त्यही देखाएको हुन सक्छ, स्रोतको भनाइ छ। बाँकेको नेपालगंजमा गुण्डा नाइके रियल समूहबाट हत्या गरिएका चेतन मानन्धरकी श्रीमती भारती मानन्धरले विसेवन गरेकी छन्। मंगलबार दिउँसो 1 बजेको समयमा भारतीले विसेवन गरेको पाइएको बाँके प्रहरीले जनाएको छ। अहिले भारतीको नेपालगंज स्थित भेरी अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था स्थिर रहेको बाँके प्रहरीले जनाएको छ। उनले आफ्नो छोरालाई भेट्न नपाएको भन्दै विसेवन गरेको उनी निकटको भनाइरहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको बाँके प्रहरीले जनाएको छ। राष्ट्रपतिबाट माफी पाएका रिगललाई लामो समयदेखि आन्दोलन गरेर पुनः जेल पठाउन सकेकी भारती पारिवारिक रूपमा समस्यामा पर्दै आएको जनाउँदै आइएको छ। उनले छोरालाई आफैले राख्न पाउनुपर्ने चाहना राख्दै आएको भए पनि चेतनका बुवाआमाले भने नातिलाई आफैले राखेका थिए। छोरालाई दिउँसो खाजा दिन उनी पढ्ने स्कुलमा गएपछि भेट्न नपाएपछि घरमा आएर उनले विष सेवन गरेको उनको विषयमा जानकार रहेका पत्रकार आशिष मल्लले जानकारी दिएका छन्। बाँके प्रहरीको सूचना अधिकारीले प्रहरीले दिउँसो 4 बजे सूचना पाएको जनाएको छ। प्रहरीका अनुसार उनको अवस्था सुधार भएको र परिवारका सदस्य पनि साथमा भएकाले घटनाको कारण अहिले नखोजिएको जनाइएको छ। नेपाली राष्ट्रिय टिमकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले साउदी अरेबियामा भइरहेको बाफ वुमन च्याम्पियनसिप अन्तर्गतको फाइनल खेल गुमाउने भएकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार फ्रेन्च क्लब आभान्ट गेम्पा आबद्ध साम्बाले बिहिबार जोर्डन विरुद्ध नेपालले प्रतिस्पर्धा गर्ने फाइनल खेल गुमाउने भएकी हुन्। क्लबसँगको सम्झौता अनुसार साम्बालाई फिफा विन्डोको खेल खेल्न मात्रै अनुमति रहेको छ। यसअगाडि समूह चरणको सेमी फाइनलमा खेल फिफा विन्डोमा भएका कारणले पनि उनले खेलेकी थिइन्। फाइनल भने फिफा विन्डो बाहिरको खेल हो। क्लबसँगको सम्झौता र फुटबलको व्यावसायिक मूल्यलाई सम्मान गर्दै साम्बाले फाइनल नखेल्ने एन्फाको भनाइरहेको छ। जारी प्रतियोगितामा साम्बाले 9 गोल गरिसकेकी छन्। सेमी फाइनलमा मंगलबार राति नेपालले लेबनानलाई हराएको हो। साम्बाले बाफ च्याम्पियनमै नेपालका लागि कीर्तिमानी 50औं अन्तर्राष्ट्रिय गोल समेत पूरा गरेकी छन्। अब नेपालले साम्बा बिना बिहिबार जोर्डन विरुद्ध खेल्नेछ। साम्बा भने फ्रेन्च लिग खेल्न साउदी अरेबियाबाटै फ्रान्स जानेछिन्। प्रमुख प्रशिक्षक मोन्टी देसाईले प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेल लगातार दुई खेलमा शून्य आउट भएकोमा बचाउ गरेका छन्। उनले खेल पत्रकारको जिज्ञासामा प्रतिप्रश्न गर्दै भने, दुई खेल अगाडि तिनै खेलाडीले हाम्रा लागि लड्दै थिए होइन र? कुशल क्लास प्लेयर हुन्। ओल्ड क्लास प्लेयरहरू पनि सुरुमा केही बलमा थुप्रै पटक आउट भएका छन्। घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलामा सुरुका दुई खेलमा प्रारम्भिक ब्याट्सम्यान कुशल खाता खोल्न असफल भएका हुन्। दुवै खेलमा नेपाल विशाल लक्ष्य पछ्याउँदै थियो, तर कुशल पहिलो ओभरमै आउट भए। प्रशिक्षक मन्टीले सुरुमा केही बल खेल्न हरेक ब्याट्सम्यानलाई गाह्रो हुने संकेत गरेका हुन्। कुशलले विश्वकप लिग 2 को अन्तिम खेलमा नेदरल्यान्ड विरुद्ध दुई खेल अघि 66 रन बनाएको थियो। उनी नेपालका लागि खेलको पछिल्लो 7 खेलमा पनि तेस्रो पटक शून्यमा आउट भएका हुन्। मोन्टीले विश्वकपको प्रतिद्वन्दी नेदरल्यान्ड्स विरुद्ध नेपाली ब्याट्सम्यानले उत्साहजनक प्रदर्शन गरेको बताएका छन्। हामीले विश्वकपको प्रतिद्वन्दीसँग लक्ष्य पछ्याउन जसरी खेलेका थियौं त्यो निकै राम्रो छ। दुर्भाग्य हामी 2 रनले हार्यौं र यति बेला हाम्रो विश्वकपको तयारीको लागि भएकाले पनि सिकिरहेका छौं, उनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।